के साँच्चीकै यसपालि पोर्चुगलले आफ्नो last World Cup with Ronaldo जित्ला त?
Over the edge, feel like I'm.
र आजको भिडियोमा चाहिँ हामी पोर्चुगलको हिस्ट्री र विनिङ प्रोभाबिलिटी यो 26को वर्ल्ड कपको चाहिँ हामी यो भिडियोमा कुरा गर्नेछौँ। त्यसको लागि चाहिँ पुरा भिडियो हेर्नुहोला र सब्सक्राइब गर्नुहोला च्यानललाई। पोर्चुगल चाहिँ एउटा यस्तो टिम हो जुन चाहिँ क्रिस्टियानो रोनाल्डो भन्दा अगाडि चाहिँ वर्ल्ड कपको लागि चाहिँ तीनचोटि भन्दा बढी क्वालिफाई भएको थिएन। एकचोटि सुरुमा क्वालिफाई भएको थियो 1966मा, जुन चाहिँ इङ्ल्यान्डमा भएको थियो र त्यतिखेर चाहिँ युसेबियो जो चाहिँ पोर्चुगलको वान अफ the legend खेलाडी हो, जसले चाहिँ पोर्चुगललाई चाहिँ लिड गरेको थियो। त्यो वर्ल्ड कपमा चाहिँ पोर्चुगल सेमिफाइनलमा पुगेर थर्ड पोजिसनमा फिनिस गरेको थियो, जुन चाहिँ अहिलेसम्मको हिस्ट्रीमा चाहिँ पोर्चुगलको बिगेस्ट अचिभमेन्ट भनेर चाहिँ मानिने गरिन्छ। र सेकेन्ड टाइम चाहिँ पोर्चुगल 1986मा सिधै 20 वर्ष पछाडि क्वालिफाई भएको थियो। फेरि 2002मा मात्र क्वालिफाई भएको थियो, जतिखेर चाहिँ पोर्चुगलका चर्चित खेलाडी लुइस फिगो र रुई कोस्टा चाहिँ पोर्चुगलबाट खेलेका थिए। र त्यसपछि सुरु हुन्छ the greatest ever to play this sport Cristiano रोनाल्डोको era. र यसै सँगसँगै वर्ल्ड कपमा पनि क्रिस्टियानो रोनाल्डोले चाहिँ गोल गरिसके पछाडि चाहिँ Cristiano Ronaldo one and only player to score in 6 consecutive World Cup चाहिँ हुनेवाला चाहिँ फिक्स भइसकेको छ। जो चाहिँ रियल फुटबल फ्यान हो, जो चाहिँ 4 वर्षमा एकचोटि हेर्ने कुकुरहरू बाहेक जति पनि रियल फुटबल फ्यान्सहरू छन् तिनीहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ रोनाल्डोले नै वर्ल्ड कप चाहिँ जितोस् भनेर चाहिँ हेर्न चाहन्छन् यसपालि। र यसपछि रहेको छ हाम्रो पोर्चुगलको चाहिँ स्क्वाड एनालिसिस, जुन चाहिँ यसपालिको चाहिँ one of the strongest squad देखिएको छ। 2022 वर्ल्ड कपमा पनि एकदम स्ट्रङ थियो र अहिलेको स्क्वाड चाहिँ मलाई जहाँसम्म लाग्छ 2022को भन्दा पनि स्लाइटली अझै स्ट्रङ चाहिँ छ। र जसमा रहेको छ, सुरुमा जाउँ हामी डिफेन्सबाट। डिफेन्समा चाहिँ the best defender Nuno Mendes यसपालि चाहिँ पोर्चुगलको स्क्वाडमा परेको छ र त्यो सँगसँगै Diogo Dalot, Joao Cancelo, Goncalo Inacio अनि त्यस पछाडि the leader mentality भएको चाहिँ रुबेन डियास छ। उनीहरू भए पछाडि चाहिँ डिफेन्स चाहिँ राम्रोसँग कन्ट्रोल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछि छ पोर्चुगलको चाहिँ, म ठोक्का गरेर भनिदिन्छु कि पोर्चुगलको मिडफिल्ड चाहिँ यो वर्ल्ड कपको सबैभन्दा बेस्ट मिडफिल्ड हो। यतिको मिडफिल्ड चाहिँ कुनै पनि टिमको चाहिँ छैन। र जुनमा रहेको छ जाओ नेभेस र भिटिन्याको चाहिँ पिएसजीको डाइनामिक डुओ रहेका छन्, जसले चाहिँ बललाई यस्तोसँग नचाउँछन् कि यो कुनै पनि माइकलालहरूले चाहिँ बललाई चाहिँ यिनीहरूको त्यो ट्याक्टिकलाई चाहिँ बुझेर चाहिँ बल जज गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस पछाडि हाम्रो माएस्ट्रो ब्रुनो फर्नान्डिस जहाँ कहाँबाट पास छिराउँछ मलाई त त्यो अचम्म लाग्छ। युनाइटेडमा पनि त्यो यस्तो म्याजिकल पास छिराउँछ नि ब्रुनो फर्नान्डिस जो छ। र अर्को छ अब हाम्रो चाहिँ मिडफिल्डलाई नै पुरै एक साइडबाट बल लग्यो भने अर्को साइडमा घुमाएर फेरि त्यही साइडमा पुऱ्याइदिन सक्ने एकदमै बेस्ट ड्रिबलर बर्नार्डो सिल्भा रहेको छ। मिडफिल्डलाई त नचाउँछ यो मान्छेले, चुट्टीमा नचाउँछ, म ठोकेर भनिदिन्छु। त्यस पछाडि डिफेन्स र मिडफिल्ड जतिको स्ट्रङ नभए पनि स्ट्रङ नै छ जुन चाहिँ अट्याकिङ रहेको छ पोर्चुगलको, जसमा चाहिँ रहेको छ हाम्रो Goncalo Ramos, Pedro Neto, Joao Felix। त्यस पछाडि आउँछ हाम्रो the greatest ever to play Cristiano Ronaldo रहेको छ, जसले चाहिँ यति धेरै एक्सपिरियन्स फिल्डमा एड गरिसके पछाडि चाहिँ कुनै पनि अरू टिमको खेलाडीहरू चाहिँ नर्भस भएर सुरुवालमा मुत्दिन्छन् जस्तो मलाई लाग्छ। र यसपालिको यतिको स्क्वाड एनालाइसिस हेरिसके पछाडि चाहिँ मलाई पोर्चुगलको चाहिँ राम्रै प्रोभाबिलिटी चाहिँ छ जस्तो लाग्छ वर्ल्ड कप जित्नमा चाहिँ, किनभने चाहिँ यति राम्रो स्क्वाड चाहिँ अहिलेसम्म देखिएको थिएन। त्यसपछि रहेको छ विनिङ प्रोभाबिलिटीको चाहिँ एनालाइसिस। मलाई जहाँसम्म लाग्छ पोर्चुगलले चाहिँ यसपालि विनिङ प्रोभाबिलिटी चाहिँ एकदमै धेरै क्यारी गरेको छ र यो सबै स्क्वाडको एनालाइसिस हेर्दाखेरि चाहिँ पोर्चुगलको विनिङ प्रोभाबिलिटी चाहिँ मलाई एकदमै हाई छ जस्तो लाग्छ। जसमा चाहिँ यो सबै टिम्सहरूलाई कन्सिडर गर्दाखेरि चाहिँ फ्रान्स चाहिँ मलाई एकदम बिगेस्ट कम्पिटिटर हुन्छ जस्तो लाग्छ पोर्चुगलको। र भन्न त यो ओभर हाइप्ड स्पेनको टिम पनि छ, जसमा चाहिँ सिँगाने, रेयाले, प्याते, जुम्रे यी बच्चाहरू सबै ल्याएर कोचेको छ होइन। यी मलाई खासै गतिलो टिम जस्तो त लाग्दैन। म ठोकेर भनिदिन्छु कि यो टिम चाहिँ राउन्ड अफ 16बाट माथितिर चाहिँ जाँदै जाँदैन। यिनीहरूलाई 89 मिनटमा पेनल्टी हान्न दियो भने सुरुवालमा मुतेनछन् भने त म नाक काटिदिन्छु। र मैले स्पेनलाई चाहिँ यति धेरै गाली किन गरिरहेको छु जस्तो लाग्छ भने चाहिँ अब पहिलाको स्क्वाड हामीले हेर्दाखेरि Xabi Alonso, Xavi, Iniesta, Sergio Ramos, Casillas कति धेरै ग्रेटेस्ट नामहरू थिए। वर्ल्ड कप विनिङ स्क्वाडको त्यस्तो स्क्वाड हुन्थ्यो स्पेनको। अहिलेको यस्तो चल्लाहरू ल्याएर भरेको छ। त्यही भएर चाहिँ मलाई यो स्पेन चाहिँ यति पनि लायक छ जस्तो लाग्दैन वर्ल्ड कप उठाउनको लागि। र स्पेनको फ्यानहरू मैले अहिले जे जे भने त्यसको लागि चाहिँ अफेन्ड नभइकन चाहिँ तपाईँको स्पेनको लागि चाहिँ डेडिकेटेड भिडियो चाहिन्छ भने चाहिँ कमेन्टमा लेख्नु होला, म त्यसको लागि डेडिकेटेड भिडियो पनि बनाउँछु।